बारीको अपडेट दिनु भन्नुभएको छ होइन, धेरै भयो भनेर। खुर्सानी फलिरहेको छ, यो चाहिँ पोहोरको बोट हो। यहाँ करेलाको झ्याङ एउटा छ, त्यसमा थाक्रा राम्रोसँग नभए भएर त्यति राम्रो फलाएको छैन। अब फेरि थाक राखेर के के फलाएको छ हेर्नु छ। यता सिमी, गोलबेडा, खुर्सानीहरू बल्ल फल्न लागेको छ यसपालिको चाहिँ। ओहो है, यो फेरि के खुर्सानी रहेछ। आहा, दकबरी भन्ठानेको नकबरी नै होला नि होइन, यो पनि थरथरीको हुँदो रहेछ। अनि यता म 2 दिन भयो नआएको बारीमा अलिअलि बोडी फलाएको रहेछ सिमी। त्यति राम्रो हुँदै भएन यसपालि मेरोमा चाहिँ नै, खरायो पल्केको भएर खरायोले गर्दाखेरि सबै बोट बिरुवाहरू बल्ल नयाँ काँक्रोको बिरुवा फेरि रोपेको छु, यत्रो भइरहेछ हेरौँ है त। फल्ला त यो फल्छ होला है, यो बल्ल भाँचिएर अस्ति बोट एउटा अलिअलि बल्ल यति यस नयाँ बोडी पनि रोपेको। गोलबेडा चाहिँ टन्नै छ है, ठुल्ठुलो भयो चाहिँ कतिवटा टिपेर थन्काइसक्यौँ, कति खाँदैछौँ। त्यति धेरै राम्रो व्यवस्था भएन, कस्तो पानी नपरेर हैरान भयो यसपालि चाहिँ, बर्बाद भयो नि। अब रायोको साग रोप्नको लागि यो ठाउँ ठिक पारिरहेछौँ। अलिअलि मुला आफै उम्रेको छ। सयपत्री फुल चाहिँ जताततै फुलिरहेको छ यसपालि, मैले जताततै रोपेको छु। यहाँ चाहिँ हाम्रो कुखुराको खोरमा कुखुराहरू है। कर्कलोको बोट पनि 4-5वटा मात्र भयो, धेरै भएन। यो चाहिँ दुधे कर्कलो हो, यो चाहिँ अर्को रेगुलर कर्कलो। यसको अचार खानलाई, त्यसको तरकारी खानलाई। काँक्रो दुईवटा फल्यो होला मजाको ठुलो, अरू 3-4वटा सानो होला। फेरि नयाँ बोट रोपेको छ, यसपालि भएन कि। तरकारी धेरै भयो भनेर थन्काउन गाह्रो भयो भनेर यसपालि मैले धेरै थोरै रोपेँ कि सबै थोक थन्काउन कम हुन्छ, किन आफ्नो समय मात्र उ गर्नु भनेर। अब 2-4वटा ओक्रा फलाएको छ, टिप्नु छु, छिपिसक्यो क्या। ए म नआएको, अब यहाँ म पनि बिर्सिनु भएको छ होला। ल हेर्दै कुखुराहरू पनि कति ठुलो भइसक्यो कि। मकै छ अलिअलि, तर पानी नपरे भएर हुनै भएन, बत्ती दानै लगाएको छैन, अलिअलि फेरि छरेको अस्ति। अब फर्सी 2-4वटा कैडा खायो, त्यति राम्रो भएकै छैन। यतातिर केराउ, भटमास, मुङ, उ त्यतापट्टि त्यो कोदो रोपेका छौँ। अनि यता त फलफुलको बोटहरू भइहाल्यो सबैमा। फलफुलको छेउछेउमा चाहिँ मैले सबै हरेकमा मिल्छ भने के अरे उसको सयपत्रीको फुल रोपेको छु। यही नै हो मेरो बारी, त्यति धेरै केही पनि छैन यसपालि, फल्दै फलेन के, एकदम गाह्रो भयो पानी नपरेर। गोलबेडा चाहिँ नै छ, टिप्न नभ्याएर सबैतिर छरपष्ट छ। अब कहिले टिप्नु पर्ला। त्यति हो मेरो बारीमा। हेर्दाखेरि चाहिँ कति धेरै छ, स्याहार्नै सकिँदो रहेछ कि, सबै झाराएर झाराएर हैरान हुँदो रहेछ। तपाईँहरू पनि भन्नु के के फलाएको छ।